बिहिबार एका बिहानै दाङको बबई गाउँपालिका वडा नम्बर 3 धनबासका गाउँलेहरू काठ बोकेर ट्वाङ खोलाको घाटतिर लागे। सुरक्षाकर्मीको पनि आसपासका डाँडा पाखामा तैनाथी बिहानैदेखि बढ्दै थियो। झण्डै 27 किलोमिटर टाढाको ट्वाङ खोला घाटसम्म प्रदेश प्रहरी कार्यालय तुलसीपुरबाट पनि प्रहरी भ्यानसहित पुगेको थियो। सरकारले प्रतिबन्ध लगाएको विप्लव नेकपाका सैन्य कमान्डर गोकुल राणाको बम विस्फोटमा मृत्यु भएको 5 दिनपछि बिहिबार बिहान शव ल्याइएको थियो।
यो त अब ठिक भन्न पनि सक्दिनँ। अब ठिक त अब के लाग्छ र होइन, एउटा सहारा गुमिसकेपछि एउटा मेरो लागि अहिले के छ र, एउटा भौतिक मेरो शरीर बाहेक अरू केही छैन।
यहाँ उनको अन्त्येष्टि चल्दै थियो। पार्टीको तर्फबाट चिनेका नेता कोही थिएनन्। पक्राउ परिने त्रास शव यात्रामा पनि देखियो। गोकुलकी आमा र पत्नीले शवमा पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली दिए। त्यसपछि केही बेर एकीकृत जनक्रान्ति जिन्दाबाद भन्ने नारा लाग्यो। प्रहरी नजिक आउन थालेपछि नारा लगाउनेहरू तितिर बितिर भए।
मेरा बच्चा बच्चीले पढ्न पाउनुपर्छ, गाँस बास कपासको ग्यारेन्टी हुनुपर्छ, अनि कि मेरा छोराछोरी भिख माग्ने नहुन्, मेरा छोराछोरी भोलि बिहान देशका कर्णधार हुन्।
बच्चा बच्चीको गाँसबास र शिक्षा दीक्षाको जिम्मा लिनुपर्छ भन्नुभयो। यो जिम्मा कसले लिनुपर्ने हो? जस्तो राज्यले लिनुपर्ने हो अथवा तपाईँको पार्टीले लिनुपर्ने के हो?
पार्टीले लिनुपर्छ।
किन?
पार्टीकै लागि उहाँले ज्यान गुमाइसकेपछि पार्टीले।
विस्फोटमा मारिएका गोकुल विप्लव समूहका मध्यपश्चिम सैन्य कमान्डर थिए। तत्कालीन माओवादी जनयुद्धमा पनि उनी लडाकु थिए। पार्टीमा हुँदा गोकुल र तारा कुमारीले 2063 वैशाखमा जनवादी विवाह गरेका थिए। सेना समायोजनका क्रममा उनीहरूले स्वैच्छिक अवकाश रोजेका थिए। तर पछिल्लो समय फेरि गोकुल विप्लव समूहमा लागेका थिए। 2 वर्षदेखि उनी पटक पटक घर छोडेर हिँडिरहन्थे। पछिल्लो समय वैशाख 6 गते घर आएका उनी अर्को दिन नै हिँडेका थिए। तारालाई गोकुल काठमाडौँ छन् भन्ने थाहा पनि थिएन। 12 गतेको विस्फोटमा पति मारिए पनि उनले अर्को दिन मात्रै थाहा पाइन्। छोराको अन्त्येष्टिमा आएकी गोकुलकी आमा दिलकुमारी पनि भावविहल थिइन्।
खै ठिक भनौँ कि बेठिक भनौँ के भनौँ, आफ्नो दुःख र पीडा आफै छँदैछ। छोराहरूले अब गर्छौँ यस्तो भन्नुभयो, श्रीमानले भन्नुभयो। अब उहाँले सोचेको पुऱ्याउनु भएन, नपुगेर जानुभयो, नपुऱ्याएर होइन।
गोकुलको अन्त्येष्टिमा आएका उनका साथीभाइले क्रान्ति र युद्धकै नाममा देशले धेरै होनहार सन्तान गुमाएको हुँदा त्यो गलत बाटो भएको तर्क गरे।
युद्ध चिज राम्रो होइन। वार्तामा बोला सरकारसँग मिलेर चाहिँ कसरी के गर्ने भन्ने कुरा ठिक कुरा हो। अब चाहिँ यसरी युद्ध गर्ने एकले अर्कालाई मार्ने चिज चाहिँ राम्रो होइन।
क्यामेरामा राजेश खत्रीका साथ नारायण खड्का, दाङ।